श्रोता नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। सदा चाहिँ कार्यक्रम जीवन रेखा लिएर प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित। श्रोता, कार्यक्रम जीवन रेखामा तपाईँहरूमाझ हामी केही दिनदेखि शान्तिको बारेमा जानकारी गराउँदै आइरहेका छौँ र शिष्टाचार र व्यवहार सँगसँगै हिँड्छन्। घरमा शिष्ट व्यवहार गर्नु त्यत्तिकै आवश्यकता हुन्छ। जब घरमा शिष्टाचार नै भएन भने अन्य समाजमा शिष्टाचारको, शान्तिको, अनुशासनको मर्यादा हुँदैन। जति व्यावहारिक, जति बाहिर कोसँग गरिन्छ, घरमा अरूको ख्याल राख्ने र असल व्यवहार गर्दा न्यानोपन र आफ्नोपनको भावना बढेर जान्छ। शिष्टाचारको मतलब हो असल व्यवहार गर्नु, अनुशासनमा बस्नु। रुखो व्यवहार गर्नुको सट्टा हामी शिष्ट व्यवहारको बानी अपनाऊ। यसबाट आत्मसन्तुष्टि मिल्नको साथै अरू धेरै फाइदा हुन्छन्। धेरै मान्छेहरू शिष्ट व्यवहार किन गर्दैनन् र रुखो र असभ्य मान्छेहरू केही समयको लागि सफल हुन सक्छन्, तर धेरैजसो व्यक्तिहरू यस्ता व्यवहार गर्ने व्यक्तिहरूबाट टाढा बस्न रुचाउँछन् र यस्ता व्यक्तिहरूलाई अन्तमा रुचाउँदैनन्, अत्यन्त रुचाउँदैनन्। बच्चाहरूलाई बाल्यकालदेखि नै शिष्ट व्यवहारको शिक्षा दिनु आवश्यकता छ, ताकि उनीहरूको विकास हुन सकोस् र ठुलो भएर परिपक्व एवं अरूको ख्याल राख्ने बनुन्, समाजको ख्याल राख्ने बनुन्। हामी यसरी हाम्रा बालबच्चाहरूलाई शिक्षा दिने प्रयत्न गरौँ। श्रोता, आज पनि हामी शान्तिको बारेमा तपाईँहरूमाझ रूपान्तरण अभियन्ता लालबहादुर ओली बिलालजीको प्रस्तुति सुनौँ, त्यसपछि पुनः उपस्थित हुनेछ।
नमस्कार श्रोता, हरेक बिहान 5:30 बजे प्रसारण हुने रेडियो बाजुरामा कार्यक्रम जीवन रेखा लिएर म उपस्थित भएको छु। हामीले विगत केही दिनदेखि शान्तिको श्रृङ्खला कार्यक्रममा समेट्दै आएका छौँ र जीवनलाई व्यवस्थित बनाउन, जीवनलाई खुसी बनाउन र जीवनलाई समृद्ध बनाउन आत्मिक शान्तिको बहुत महत्त्वपूर्ण स्थान रहन्छ भन्ने कुरो हामीले प्रसारणमा समेट्दै आएका छौँ। र यो सामाजिकीकरण प्रक्रिया बालबालिकाको सानै उमेरदेखि सुरु गर्नु पर्दछ भन्ने कुरो महात्मा गान्धीको एउटा भनाइबाट आजको कार्यक्रम सुरु गर्न चाहन्छौँ। हामी साँच्चै दिगो शान्ति चाहन्छौँ भने हामीले बालबालिकाबाट सुरुवात गर्नुपर्छ र हामी मान्छे मान्छे बीचको शत्रुता बिर्सन चाहन्छौँ भने, मान्छे मान्छे बीच मेलमिलाप गर्न चाहन्छौँ भने अब्राहम लिङ्कनले भन्नुभएको छ, आफ्ना शत्रुहरूलाई नाश गर्ने सबैभन्दा राम्रो उपाय उनीहरूलाई आफ्नो साथी बनाउनु हो। श्रोता, यसो भएको हुनाले हामी शान्ति पढेर आउँदैन, शान्ति लेखेर आउँदैन, शान्ति व्यवहारबाट आउँछ, शान्ति मान्छेको मनबाट आउँछ। यसो भएको हुनाले हामीलाई शान्तिको लागि हाम्रा असल परिपाटीहरूलाई प्रवर्धन अथवा जगेर्ना गर्न नितान्त जरुरी छ। हामी नेपाली सन्दर्भमा कुरो गर्दा संसारको, मैले अस्तिको प्रस्तुतिमा पनि समेटेको छु, संसारको सबैभन्दा उच्च प्रकारको विविधता भएको देशका नागरिक हौँ। हाम्रो देशमा रहेको सगरमाथा संसारको सबैभन्दा उचो शिर हो। यसले संसारको शिरको प्रतिनिधित्व गर्छ। यही देश हो जहाँ बुद्धको ज्ञान, ध्यान तथा योगीहरूका जीवनलाई अति उपयोगी सन्देशहरू उपयोग गरेर र नेपाल यस्तो देश हो जहाँ ठुल्ठुला ऋषि महर्षिहरूले ज्ञान प्राप्त गरेको, विचरण गरेको देश हो।
र यही देशबाट शिक्षा लिएर संसारमा मान्छेहरूले आफ्नो जीवन सार्थक बनाउन सफल भएका छन्। हामीले आफ्ना कठिन दिनहरू पनि व्यवस्थापन गर्दै आइराखेका छौँ। हामी बीच नै उत्पन्न भएको सशस्त्र द्वन्द्व र विभिन्न चरणका हाम्रा राजनैतिक आन्दोलन र त्यसबाट प्राप्त परिवर्तन र त्यसबाट जागेको मानवता, आत्मीयता, सामूहिक भावना हाम्रा उपलब्धि हुन् र संसारले यसलाई अचम्मसँग हेरिराखेको छ र सिकिराखेको छ। यसो भएको हुनाले हामीसँग कतिपय परम्परागत संस्कृतिगत असल परिपाटीहरू छन् जसलाई फैलाउने हाम्रो नै जिम्मेवारी हो, अथवा हामीसँग के छ भन्ने कुरो शक्ति हामीले आफै चिन्न सकेका छैनौँ र जतिले चिन्यौँ त्यसलाई बीचमै छोडेका छौँ। थोरैले मात्रै यसलाई जीवनभरि उपयोग गर्न सकेका छन् र सफल पनि भएका छन्, खुसी पनि प्राप्त गरेका छन्। हामीसँग भएका असल संस्कृतिको जगेर्ना र उपयोग गर्न सक्षम हुनु नै हाम्रो सांस्कृतिक मूल्य मान्यता, असल चालचलनको सशक्तिकरण हो र जगेर्ना हो। हाम्रो समुदायलाई सामाजिक, राजनीतिक, मनोवैज्ञानिक भरोसा हाम्रा असल संस्कृतिले प्रदान गर्दै आएको छ। असल संस्कृतिको जगेर्ना गर्नु र त्यसलाई जीवनोपयोगी बनाउँदै शान्तिको मार्गको रूपमा अवलम्बन गर्नु हाम्रो दायित्व हो। यस्तो प्रकारले परम्परागत रूपमा प्राप्त ज्ञान, सिप, परिपाटीहरूलाई सम्वर्धन गर्दै लैजाँदा शान्ति र विकासका लागि योगदान हुन्छन्। तर हामीले हामीसँग परम्परागत रूपमा जे छ त्यसलाई बिर्सँदै गएका छौँ। हामी सबै नक्कलधारीहरू भएका छौँ। संस्कृतिको नाउँमा आयातित संस्कृतिमा रमाइराखेका छौँ। खानाको नाउँमा सम्पूर्ण प्रकारले आयातित खानाहरूमा निर्भर हुन थालिराखेका छौँ। हाम्रो जग्गा जमिन बाँझो राखिराखेका छौँ र हामी यद्यपि 81% मान्छे अझै किसान हौँ भन्छौँ। हाम्रो देश कृषि प्रधानै हो भन्छौँ। यो परम्परागत रटान त मात्रै हामीले बोकिराखेका छौँ, तर वास्तविक हाम्रो सांस्कृतिक सशक्तिकरणले समुदायमा आधारित गतिविधिको असल चालचलनको ढोका खोल्दछ। हामीले बालबालिकाहरूको सिकाइ वातावरण सिर्जना गर्न, युवाहरूको सिपमूलक र व्यावसायिकपना बढाउन, स्थानीय समुदायहरूको सबलीकरण कार्यक्रमहरूको प्रवर्धन गर्ने जुन परिपाटी परम्परागत रूपमा हुँदै आएको छ त्यसलाई पछिल्लो राजनीतिक अवस्थाले छिन्न भिन्न पारेको अवस्था छ, जसले गर्दा अहिले समाजमा विग्रह, व्यक्तिको मनभित्र द्वन्द्व, पारिवारिक रूपमा बेमेल र कतिपय राज्यले प्रदान गर्ने सेवा सुविधाका लागि क्षणिक नक्कल गर्न पनि हामी सफल हुन्छौँ। जस्तै अहिले 2072 वैशाख 12 गते गएको भूकम्पपछि राहत पाउने नाउँमा कतिपय दाइभाइहरूले अंशबन्डा गरी परिवारको संख्या बढाएको उदाहरण पनि हाम्रा सामु छ र कतिपय मान्छेहरूले नक्कली प्रमाणपत्र सिर्जना गरेको, नक्कली परिवार सिर्जना गरेको, हामी विदेश जानका लागि नक्कली बिहा बनाउने जस्ता यिनीहरूलाई त सोझै कुकार्य भन्दा अन्यथा नहोला। कुकार्य गर्न पनि हामी लालायित छौँ। हामीले सबै प्रकारका हाम्रा परिपाटीहरू, प्रचलनहरू असल हुँदाहुँदै पनि छोड्दै आएका छौँ। एकअर्कालाई गर्ने सहयोग, प्रमुखको व्यवस्था, हाम्रा धार्मिक अथवा सामाजिक चालचलनहरू, गुठी, धर्मबकारी जस्ता कुराहरूलाई आधुनिकताको नाउँमा छिन्न भिन्न गरेका छौँ र नेपालको 12 वर्ष लामो सशस्त्र द्वन्द्वपछि हामीले त्यसलाई व्यवस्थापन गर्न चुकेका छौँ। त्यसले पनि समाजलाई अझै एकाकार बनाउन सकेको छैन। देशमा गणतन्त्रको स्थापना भइसकेपछि जुन प्रक्रियामा गति लिनुमा हामीले विश्वास गरेका थियौँ त्यो त्यही रूपमा अगाडि बढ्न सकेको छैन। हामी विभिन्न अन्य मुलुकका उदाहरण दिन्छौँ, तर उनीहरूले गरेका असल क्रियाकलाप हामी सिक्दैनौँ। ती देशहरूमा हाम्रा नेताहरू, प्रशासकहरू, अगुवाहरू घुमेर आउँछन्, तर त्यसको टसको मस हामी केही पनि सिक्दैनौँ। नेताहरू मात्र होइन, अगुवा मात्र होइन, हामी जनताहरू पनि विदेशमा जान्छौँ। यहीँनिर कतिपय हाम्रा दाजुभाइ भारतका विभिन्न सहरमा बसेर आउनुभएको छ, त्यहाँ कमसेकम चर्पीमा दिशा गर्नुपर्छ भन्ने कुरो त अभ्यासै गरेर आएका हुन्छन्। तर हाम्रो देशमा हामीलाई नै चर्पी बनाएर चर्पीमा दिशा गर्नुपर्छ भन्नको लागि प्रोजेक्ट चाहिने, यस्ता परियोजनाले अभियान सञ्चालन गर्नु पर्ने र सरसफाई युक्त, खुला दिशा मुक्त, पूर्ण सरसफाई जस्ता अभियान अरूले सञ्चालन नगरिदिकन हामी राम्रोसँग हग्ने पनि बन्न सकेनौँ अथवा हाम्रो गु व्यवस्थापन गर्नका लागि पनि हामीले अरूकै सहयोगको अपेक्षा गर्नु पर्यो। यो कुनै नपढेको निरक्षर परिवारको कुरो मात्र होइन, साक्षर शिक्षित परिवार, सम्पन्न परिवार, अगुवाहरूको कुरो पनि कुनै भिन्न छैन। हामी व्यवहारबाट अगुवा हुन सक्दैनौँ। व्यवहारबाट अगुवा हुनको लागि हामीले नमुना पनि बन्नु पर्दछ। देशलाई यो सशस्त्र द्वन्द्व पछिको अवस्थामा स्थायी शान्तिमा लैजानको लागि पछिल्लो अवस्थामा हामी दक्षिण अफ्रिकालाई उदाहरण दिन्छौँ, तर उनीहरूले गरेको कुनै पनि कुरो हामी स्वीकार्दैनौँ। विपक्षी दलका नेतालाई गृहमन्त्री बनाए, मन्त्रीमण्डलमा समावेश गरे, तर हामी अहिले कुन मन्त्रालय कसले लिने, कुन मन्त्रालय आकर्षित छन्, कुन मन्त्रालयबाट रकम बाँड्न पाइन्छ भन्ने कुरामै केन्द्रित छौँ। हामी काम गरेर सफल बन्छौँ। सरकारी कार्यालयहरूलाई काम गर्ने वातावरण दिनुपर्छ र त्यसले जनताको सेवा गर्नुपर्छ भन्ने वातावरणबाट मुख सोचिराखेका छैनौँ। कुन पार्टीको कुन मन्त्रालय, कुन मन्त्रालयको कुन कार्यालय, कुन कार्यालयमा कुन प्रमुख कर्मचारी र उहाँहरूबाट सजिलै जनताको लागि होइन, अगुवाको लागि, नेताको लागि के काम गराउन सकिन्छ र के स्वार्थ लिन सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित छ, जसले गर्दाखेरि हाम्रो सामाजिक शान्ति छायामा परेको छ। म एउटा उदाहरण दिन्छु, एउटा प्रसङ्गसँग जोड्छु। दक्षिण अफ्रिका धेरै लामो समयसम्म हिंसात्मक सङ्घर्षपछि त्यहाँ काला जातिहरूले पनि स्वतन्त्रता प्राप्त गरे। नेल्सन मण्डेलाको नाम हामी सबैले जिब्रोमा झुन्ड्याउने गरी उच्चारण गरेका छौँ। र जब कालाहरूले स्वतन्त्रता प्राप्त गरे, उनीहरूले गोराहरूको अत्याचार, अमानवीय व्यवहार, दबाव र हिंसाबाट पीडित दक्षिण अफ्रिकामा कालाहरूको तर्फबाट कुनै पनि प्रतिशोधको काम, क्रियाकलाप त्यहाँ भएन। उनीहरूले एउटा उबुन्तु भन्ने, उबुन्तु भनेको सांस्कृतिक दृष्टिकोण जसले मान्छेलाई मानवीयता सिकाउँछ, एकअर्कालाई सहयोगी वातावरण, एकअर्कालाई आदर सम्मान, सद्भाव राख्ने, साथीत्व, मैत्री व्यवहार गर्न सिकाउँछ र एकअर्काको कष्टलाई बुझ्ने र हेरचाह गर्न सिकाउँछ। त्यसको एकै शब्दमा उनीहरूको भाषामा उबुन्तु भन्दो रहेछ। हो, यो सामुदायिक प्रथाको प्रवर्धन गरे, सत्य तथा शान्ति निरूपण आयोग बनाए र त्यहाँको शान्ति व्यवस्थापन अहिले संसारका लागि नमुना बनेको छ। उनीहरू कुनै पनि कानुनी अथवा पश्चिमी मुलुकको नक्कल गर्न लागेनन्, कुनै पनि रोमनहरूको कानुनी परिपाटी पछि लागेनन्। गाउँ र समुदायमा न्याय स्थापना गर्न, विद्रोह र प्रतिशोधको भावनालाई हटाएर पुनर्मिलनको बाटो रोजे। हिंसा गर्नेहरूलाई दण्डको बाटो रोजेनन्। तोडिएको र विच्छेद भएको सम्बन्धलाई उपचारात्मक प्रक्रियाबाट नयाँ सम्बन्धको विकास गर्न सफल भए। यसले गर्दा हिंसा भड्केन, प्रतिशोधको भावना भएन, कसैले कसैले कसैलाई दोष दिने अवस्थाको त्यहाँ सिर्जना भएन। हो श्रोता, हामीले पनि चाहेको यही हो, तर दूर संयोग नै मान्नुपर्छ। हामीले हाम्रो देशमा हाम्रा अगुवा नेता राजनीतिक पार्टीहरू फुटेर जुन जुन पार्टीहरू शान्ति प्रक्रियामा हिजो द्वन्द्वमा मुछिएका थिए, फुटेर 10-10 पार्टी बन्ने, एकले अर्कोलाई हटाएर सत्ताको वरिपरि खेल खेल्ने र राजनीतिलाई पेसा ठान्ने, अर्कासँग डराउने, राम्रो काम गरेर जनताको अगाडि प्रमाणित भएर लामो समय सत्ता चलाउनु पर्छ भन्ने भन्दा गलत क्रियाकलाप र सत्ता केन्द्रित खेल खेलेर लाग्नुपर्छ भनियो, जसले गर्दाखेरि अब प्राप्त गरेको गणतन्त्र र हाम्रो बनाइएको संविधानमाथि प्रश्न चिन्ह सिर्जना भइराखेको छ, उपस्थित भइराखेको छ। यसो भएको हुनाले हामी कहिलेकाहीँ उदाहरण दिन्छौँ, जहिले पनि बाहिरको कुरा देख्छौँ। हामी महिला पुरुष समानताका कुरा गर्छौँ, युरोप अमेरिकाका कुरा गर्छौँ, विभिन्न पश्चिमी मुलुकका समानताका कुरा गर्छौँ, त्यहीँकै किताब पढ्छौँ। तर हाम्रो देशभित्र भइराखेको महिला पुरुष समानताका, महिला सशक्तिकरण, आर्थिक उपार्जनमा महिला लागिराखेको अवस्था देशभित्रको उदाहरण दिन सक्दैन, हिचकिचाउँछौँ र त्यो हाम्रो ध्यानमै आउँदैन। हाम्रो देशमा मानवको लागि उपयोगी लोकतान्त्रिक प्रजातान्त्रिक परिपाटीहरू मध्ये मैले अघि पनि प्रस्तुत गर्ने छोटो छोएको थिएँ। धर्मगुठी, बचत ढुकुटी, कचहरी जस्ता परिपाटी बिर्सेका छौँ। अहिलेको विकसित अवस्था त्यसकै आधारमा आएको हो भन्ने कुरो बिर्सिसकेका छौँ। समुदायमा मान्छेमा उद्यमशीलता, अहिंसा स्थापना गर्ने, असल मार्गदर्शन गर्ने थलो नेपाल हो भन्ने कुरो चिन्न सकेका छैनौँ जस्तो लाग्छ मलाई। जसले हामी चिनेका छौँ त्यसलाई कार्यान्वयन गर्न हिचकिचाइराखेका छौँ, जसले कार्यान्वयन खोज्छौँ त्यसलाई अन्य वातावरणले बिथोलिराखेको अवस्था छ। अहिले विभिन्न बैंक, बचत लगानी, माइक्रो क्रेडिट जस्ता जे खालका ग्रामीण विकास जस्ता बैंकको आधार थकाली समुदायमै विकसित भएको ढुकुटी प्रथाको परिपाटी हो, प्रचलनको परिपाटी हो। र कतिपय अवस्थामा हामीले धर्म भकारी सुरु गरेका थियौँ। त्यो धर्म भकारीको अहिले बचत लगानी बनेर सुरुवात भएको छ। मात्र फरक के हो भने त्यति बेला अन्न जम्मा गर्थे, अहिले पैसा जम्मा गर्छौँ। फरक यति मात्रै हो, किनभने त्यति बेला अन्नले अन्नलाई विनिमय गरेर मान्छे पैँचोले जीवन चलाउँथे अभावमा, अहिले पैसाले वस्तु किनेर जीवन चलाउने परिपाटीको मात्रै फरक हो। यसो भएको हुनाले महिला पुरुषकै समानताका कुरा गरौँ। हाम्रो देशकै शेर्पा, थकाली जातिमा विकसित छ। त्यसको खोजी अनुसन्धान गरेर हामीले हाम्रै देशको वल्लो गाउँको सिकाइ पल्लो गाउँमा, वल्लो जिल्लाको सिकाइ पल्लो जिल्लामा पुर्याउन सकेका छैनौँ। यसको हामी महिला पुरुष समानताको कुरा गर्दाखेरि युरोप पुग्छौँ। महिला व्यावसायिक कार्यमा संलग्न, आत्मनिर्भरताको कुरा गर्दाखेरि अर्कै मुलुकमा पुग्छौँ, प्रविधिसँगका कुरा गर्छौँ। तर हाम्रै देशमा पनि यस्तो छ, विभिन्न जनजाति समुदायका महिलाहरू विभिन्न किसिमको घरेलु पेसामा संलग्न भएर त्यहाँ महिला र पुरुषको सामाजिक भूमिका, आर्थिक उपार्जनमा, पारिवारिक व्यवस्थापनमा, छोराछोरी हुर्काउने क्रममा, छोराछोरी जन्माउने सिलसिलामा, बिहा गर्ने कुरामा समान भूमिका हुन्छ। मन मिलेर नै हुन्छ, झैझगडा कम हुन्छ, महिला हिंसा कम हुन्छ र विवाद उठ्दा त्यसलाई संवादबाट व्यवस्थापन गरिन्छ भन्ने उदाहरण हामी भित्रै छ, जुन हाम्रो शान्ति प्रक्रियालाई, सामाजिक शान्तिलाई मद्दत गर्ने र हाम्रो आफ्नै घरेलु सिकाइबाट शिक्षा लिन सकिने कुरा हामीले विकास गर्न जरुरी छ। पढे लेखेकाले विदेश घुमेर म विदेश जस्तो, सिङ्गापुर जस्तो, मलेसिया जस्तो, अमेरिका जस्तो बनाउने भन्ने होइन। म मेरै देशको पल्लो गाउँबाट सिक्छु, मेरै देशको विभिन्न जात जातिबाट सिक्छु। त्यो अन्तर्घुलनबाट, अन्तर्मिलनबाट सामाजिक शान्ति स्थापना गर्न मैले योगदान गर्नुपर्छ भन्ने मानसिकता, साहस र दृढता जाग्न जरुरी छ। तर हाम्रो गाउँघरमै चलिराखेका प्रम, बाउरू लाग्ने, एकअर्काले अप्ठ्यारो पर्दा सहयोग गर्ने सामान्य चलनहरू पनि अहिले हामीहरूले छोड्दै गएका छौँ र हरेक कुरामा पैसा र मजदुरीको कुरो गरिराखेका छौँ। एक अर्काको खेतीपाती संयुक्त रूपमा पर्मद्वारा चलाइआएको प्रचलनलाई अहिले ज्यालामा परिणत गरेका छौँ। मान्छे उनै छन्, उही पुस्ता छ, तर व्यवहार बहुत खरो र कठोर बनाइराखेका छौँ, जसले गर्दाखेरि हामीमा प्रेम, सद्भावले ठाउँ छोड्दै गएको छ। यो छोडिनु हुँदैन। सबै कुराहरू हामी नक्कल गर्दै गइराखेका छौँ। विदेशीहरू जहाँ अन्न उत्पादन हुँदैन, पृथ्वीको उत्तरी गोलार्धका देशहरू भन्नुहोस्, रसियन मुलुक भन्नुहोस्, जहाँ कुनै चिज उत्पादन हुँदैन, सबै चिजहरू उनीहरूले आफ्नो देशबाट जे उत्पादन हुन्छ निकासी गरेर बाहिरबाट खाना प्याकेटमा आयात गर्नुपर्छ र उनीहरूको देशमा उत्पादन हुने मासु प्याकेटमा बाहिर निकासी गर्नुपर्छ। हो, ती देशहरूको नक्कल हामी पनि पकेटको खाना खाने बानी गर्न थाल्यौँ। जहाँ सुक्खा खाना बोकेर नै जिन्दगी जिउनुपर्छ, हामी पनि यहाँ चुलोमा पाकेको ताजा रोटी, ढिँडो, आलु भ्याकुर गिठा, तात तातो खानुको सट्टा चाउचाउका पोका। अस्ति म गाउँ गएको, अलि विकसित, हाम्रो सन्दर्भमा विकसितै परिवार भन्छु, राम्रो जागिर पनि भएको, विद्यालयमा पढालेखी पनि भएको, छोराछोरी पनि पढालेखी भएको परिवारमा कोदोको बेसार भन्छौँ हामी। हरेक तरकारीमा अथवा भातसँग खाने दालमा त्यो हालिन्छ, हाम्रो पिठो हाल्ने चलन छ, कोदोको पिठो, चाउचाउका छोक्रा अथवा चाउचाउको तरकारीमा कोदोको बेसार। कोदोको बेसार एकदम राम्रो, प्रशंसायोग्य, किनभने त्यसमा विशेषता छ। तर आलु, काउली, यस्तै यस्तै अरू रायो मुला हाल्ने ठाउँमा चाउचाउ, चाउचाउको तरकारीमा रोटी खाने हाम्रो चलन। मैले सोधेँ, यस्तो किन गर्नुभएको? यो त कोदोको सिस्नो टिपेर ल्याउनु पर्ने, रायो छ बारीमा, फेरि यत्रो ठुल्ठुलो गाँठा गोबीको छ, काउलीको छ उहाँको बारीमा। कति सभ्य परिवार, सरसफाइ छ, चिटिक्क परेका सबैले लुगा लगाउनु भएको छ, घर हेर्दाखेरि आहा राम्रो छ। मैले भने तपाईहरूले चाउचाउमा पिठोको बेसार हालिकन किन तरकारी पकाउनु भएको भन्दा उहाँले सोझो जवाफ के दिनुभयो भने, यस्तो गोबी काउली यो आलु सालु मेरो बुढोले मन पराउनुहुन्न। मलाई घरको भाउजूले त्यही जवाफ दिनुभयो। मैले व्याख्या बयान त गरेँ, चाउचाउमा के के हानि हुन्छ, अजिनोमोटो हुन्छ, सडेको पिठो धुलो हो, त्यसले चाहिँ पाचन प्रणालीलाई असर गर्छ, खाने बच्चालाई खुवायो भने त त्यसले सुके नास लाउँछ, पेट फुल्छ, अरू रोगहरू लाग्छ, आन्द्रामा टाँसिन्छ, त्यो बिस्तारै अरू अन्न खाने मन कम गर्छ, किनभने अजिनोमोटो त्यहाँ राखेको हुन्छ। त्यसको काम भनेको खाना घटाउनु। त्यो अजिनोमोटोको जुन स्वाद हुन्छ, काठमाडौँमा कहिलेकाहीँ यो धरहरामा पकाउने मोमो खुब मिठो भन्छौँ हामी, यहाँबाट गएर अजिनोमोटो हाले हुन्छ, जिब्रोको लागि मिठो हुन्छ, पेटको लागि खराब, स्वास्थ्यको लागि खराबै हुन्छ। हो, त्यस्तो चिज त्यहाँ हालेको हुन्छ, नखानुस् न हजुर, मान्नुहुन्न, के गर्ने? यही चाहिँ नै। यहाँ त दिनमा 40 सानो पसल पनि रहेछ उहाँको, त्यो 5 रुपियाँमा पाउने के अर्को चाउचाउ हुँदो रहेछ। हजुर, हामी त दिनमा 100-200 वटा प्याकेट बेच्छौँ रे, एउटा सानो गाउँमा दिनमा 100-200 वटा चाउचाउका प्याकेट। कति बच्चाले खायो होला, कति तरकारी बन्यो होला, कति दाल बन्यो होला, त्यसकै चटनी बन्यो होला। हरे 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 मान्छे हो, हामीले के सिक्यौँ त? हो, यस्तो बिग्रने कुराबाट हामी बच्न जरुरी नै छ, जरुरी नै छ। कार्यालयमा जानुस्, कतिपय कार्यालयमा धुम्रपान निषेध, सुर्तीजन्य पदार्थ निषेध। सुर्तीजन्य धुम्रपान निषेध भनेको धुवाँ मात्रै होइन, त्यो त सुर्तीसँग सम्बन्धित छ। के गर्नुहुन्छ कार्यालयका हाकिम साहबहरू? कार्यालयको कार्यकक्षमै टेबलमै बसेर, कुर्सीमै बसेर सुर्ती मुखमा हालिदिनुहुन्छ। चुरोट खाने मन लाग्यो भनेर चर्पीमा गएर चुरोट पिदिनुहुन्छ। कसको सिक्ने भन्ने? हामी त भन्छौँ नेताले देश बिगार्यो, अर्कोले बिगार्यो, बिगार्न त हामी सबै लागेका छौँ वा नजानिकन बिगारिराखेका छौँ। बिगार्नमा हाम्रो पनि भूमिका छ भन्ने कुरो बिर्सन थालेका छौँ। यसो भएको हुनाले श्रोता, मैले कमसेकम रेडियो बाजुराबाट प्रसारण हुने जीवन रेखा सुन्ने श्रोताहरूलाई त मैले 10 औँला अहिले पनि जोडेँ। कुलतबाट त मुक्त हौँ हामी। अरूको नकारात्मक टीका टिप्पणी गर्नबाट होइन, अरूका सकारात्मक असल पक्षहरूबाट त सिकौँ। हो, हामीमा कतिपय समुदायमा हेर्नुहोस्, आमा समूहहरू छन्, बाल समूहहरू छन्, सहकारीहरू छन्, ती हाम्रा आधार हुन् विकासका भन्ने कुरो मनन गरौँ। यस्ता किसिमका सकारात्मक कुराहरूको खोजी नीति गरौँ र तिनलाई समुदायमा अगाडि बढाउँ। बाहिरबाट मात्र सबै कुरा भित्र्याउने, भित्रका सबै कुरा बिर्सने गर्दा म को हुँ भनेर हामीले 20 वर्षपछि आफैले आफैलाई प्रश्न गर्नुपर्छ। कतिपय मान्छे हामी विदेश जान्छौँ, तमाम पैसा त कमाउँछौँ, तर परिस्थिति के सिर्जना हुन्छ भने आफूलाई हराउँछौँ, पैसा आफूलाई हराएर पैसा कमाएको कुनै सार्थकता हुँदैन। त्यसो भएको हुनाले कतिपय हाम्रा परम्परागत शान्ति प्रवर्धन गर्ने चालचलन, ज्ञान, सीप, परिपाटी सम्वर्धन गर्न अब निकै जरुरी भइसकेको छ। जस्तो किसिमले हाम्रो आफ्नो पना, आफ्नो संस्कृति, आफ्नो मौलिकतामा हामी बाँच्न चाहन्छौँ, त्यसैलाई नै विकसित बनाउँदै लैजान्छौँ भने हाम्रो पहिचान बढ्दै जान्छ। अहिलेको पहिचान भनेको कुनै समुदाय, कुनै जाति, कसैको नामको पहिचान खोजेका छौँ हामीले। कामको पहिचान, सिपको पहिचान, उपार्जनको पहिचान बनाउन सकेका छैनौँ। यसमा हामी लाग्न जरुरी छ। त श्रोता, यसका साथसाथै तत्काल फाइदा लिन स्वतन्त्र रूपमा दिनमा 5-7 चोटि हाँसिदिउँ। यसमा हिचकिचाउन जरुरी छैन। मुस्कुराहटमा पैसा लाग्दैन। हरेक साथीभाइलाई मुस्कुराहट बाँडिदिउँ, हरेक व्यवहारमा हामी सरल भइदिउँ र कसैबाट आएको पीडाजनक बोलीलाई सभ्य तरिकाले प्रतिकार गरौँ, अरूको असल कामको प्रशंसा गरौँ, खराब काममा सुझाव राखौँ। हो श्रोता, यसमा हामी पक्कै पनि अगाडि बढ्ने बाटो उत्पन्न हुन्छ। बिहानै म आज दिनभरि राम्रो गर्नेछु, दिनभरि मेरो सफल हुनेछ, दिनभरि म सधैँ सत्य वचन बोल्नेछु, मृदु भाषा बोल्नेछु र मुस्कुराहट छरेर काम थाल्नेछु, आजको दिन पूरा गर्नेछु भन्ने कल्पनाका साथ 2 गिलास मनतातो पानीबाट सुरु गर्नुस् र दिनभरि पानी पिउन लोभ नगरौँ, तर स्वच्छ पानी पिउँ, नभए उमालेर पिउँ। यो जिन्दगी स्वस्थ बनाउन महत्त्वपूर्ण औषधि हो। र बिहान उठेर योगाभ्यास, प्राणायाम, भित्री अङ्गहरूको श्वास प्रश्वास व्यायामबाट शुद्धिकरण गर्ने, दम, मुटुको रोग, फोक्सोको रोग, कलेजोको रोग, छातीको रोग, पेटको रोग बाहिर फालौँ। पेट नै रोगको भकारी हो, पेट नै स्वस्थताको भण्डारण पनि हो। यो अवलम्बन गरौँ। मैले आफ्नो प्रस्तुति सक्ने अनुमति चाहन्छु। धन्यवाद। जय अवसर, जय विकास।
श्रोता, यसै जानकारीसँगै आजलाई भने कार्यक्रम जीवन रेखाको हामी अन्तमा आइसकेका छौँ। कार्यक्रम सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धन्यवाद। साथै कार्यक्रमको बारेमा सुझाव, सल्लाह र प्रतिक्रिया दिन मन छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो फोन नम्बर रहेको छ 097541072। र तपाईँ यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई इमेलबाट पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ admin@radiobajura.org.np अथवा radiobajura.org.np को वेबसाइट खोलेर त्यहाँ सुझाव भन्ने क्याटेगोरीमा गएर तपाईँले त्यहाँबाट पनि सुझाव हामीलाई दिन सक्नुहुनेछ। र radiobajura104@gmail.com मा पनि तपाईँले सुझाव पठाउन सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ। सिधै फोन गरेर पनि यो कार्यक्रमलाई थप यसरी ल्याउँदा राम्रो हुनेछ भन्ने तपाईँको मनमा लागेको छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई भने कार्यक्रम जीवनरेखाबाट प्राविधिकमा सहयोग गर्ने प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित भोलि बिहान ठिक 5:30 बजे तपाईँहरूमाझ फेरि कार्यक्रम जीवनरेखा लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिले भने बिदा हुन्छु। यसभन्दा पछि 6 बजेर 36 सम्म सामुदायिक सूचना नेटवर्क CIN बाट साझा खबर सुन्न सक्नुहुनेछ। रेडियो बाजुरा सुन्दै गर्नुहोला। नमस्कार, जय अवसर, जय विकास।